उतातिर धानबारी छ, अलिकति थोरै धान छ गाइजहरू। यस्तो धानहरू छ, सुन्दर लाग्छ। खुल्ला जग्गा छ, एकदमै क्लियर मौसम छ। गर्मीको समयमा पनि यो रुख बिरुवाहरू धेरै भएको कारणले चाहिँ शीतल हुन्छ है गाइजहरू हाम्रोतिर चाहिँ। त्यहाँ रुद्राक्षको रुख छ। यो भागबाट, यो जुन देखिएको खाली भागबाट चाहिँ म यतातिर हेरिराख्ने गर्छु प्रायः, तर यहाँ खासै क्यामेराको क्वालिटी राम्रो नभएर देखिँदैन। त्यतातिर चाहिँ एकदमै रमाइलो लाग्छ, कहिलेकाहीँ केटाहरू खेल्न आउँथे। अहिले चाहिँ यो बर्खाको टाइमबाट हुन्छ, त्यहाँ फुटबल सुटबल खेल्छन्, रमाइलो छ। यहाँ केरा छ, यो चाहिँ मैले ठ्याक्कै एक वर्ष अगाडि रोपेको थिएँ, अहिले चाहिँ पसाएको छ। यो खाने बेला तपाईँहरूलाई यसको पाकेपछि यो बोटमै पाक्न दिएर पनि तपाईँहरूलाई म भ्लग बनाउने छु। एक वर्ष अगाडि ठ्याक्कै पोहोर असारमा रोपेको थिएँ मैले, सानो बिरुवा ल्याएर, त्यत्रै सानो बिरुवा ल्याएर, यहीँबाट जुम गरेर देखाउँदा यत्रै बिरुवा ल्याएर रोपेको थिएँ। एक वर्षमा यसले दुईवटा यो गरेर यस्तो बनाइवरी कति छिटो फल्दो रहेछ क्या। अझै एउटा दुईवटा तिनवटा लगाइसकेको छ, अझै कतिवटा लगाउँछ। पानी खाने ठाउँ छ गाइजहरू हाम्रो, पानी खाने धारा यसरी चाहिँ अलरेडी रूपमा आउँछ, चिसो पानी आनन्दले खान पाइन्छ। सुन्दरताको सबै डन्डी फुराएर गएर
तर लुगा राम्रो पनि के अरे धेरै महँगो पनि नभएर हामीले चाहिँ के ठाउँमा है, कोलकातामा के ठाउँमा।
कति क्लियर आउँदो रहेछ होइन?
म नयाँ किनेको पुरानो बोकेर गएको।
होइन नगर्ने।
इलास्टिक इलास्टिक जस्तै तन्किने मेरो लाइफ, निभाउनको गालीमा हाने तिमीले डाइभ, राख र।